सोलीडोली गर्ने कुरा झुट हो, प्रदीप खड्का भन्छन्। यो हो लाल इन्टरटेनमेन्ट। पैसा छाप्ने मेसिन अर्थात् अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत र प्रेमगीत 2बाट आइपुग्दा उनले आफूलाई स्टार अभिनेताको रूपमा उभ्याइसकेका छन्। उनलाई फिल्ममा लिए निर्माता आफ्नो लगानी सुरक्षित हुने महसुस गर्दछन्। त्यसैले त अहिले प्रदीपलाई आफ्नो फिल्ममा साइन गराउन निर्माताको होड बाजी नै छ। यस्तैमा उनले अभिनय गरेको नयाँ फिल्म लिलीबिली चैत 30 गतिबाट देशैभर प्रदर्शनमा आउँदैछ। यो फिल्ममा उनले 22 लाख पारिश्रमिक बुझेको सिनेवृत्तमा चर्चा छ। गीत र ट्रेलरले बनाएको हाइपका कारण उक्त फिल्मले बक्स अफिसमा सुखद नतिजा ल्याउने धेरैले अनुमान लगाएका छन्। प्रदीप पनि आफ्नो करियरलाई थप चम्काउन यस फिल्मको रिलिज कुरेर बसेका छन्। मिलन चाम्स निर्देशित लिलीबिलीमा प्रदीपसँगै जसिता गुरुङ, प्रियङ्का कार्की, अनुविक्रम साई लगायत कलाकारको अभिनय रहेको छ। यसैबीच बुधबार अभिनेता प्रदीपले निर्देशक मिलन चाम्सले निर्देशन गर्ने नयाँ फिल्म सोलीडोली साइन गरेको खबर बाहिरियो। यस विषयमा निर्देशक चामले कुनै जानकारी दिन चाहेनन्। बिहिबार फिल्मी खबर.कमसँग कुरा गर्दै अभिनेता प्रदीपले आफूले तत्काल कुनै नयाँ फिल्म साइन नगरेको स्पष्ट पारे। उनले भने, मैले लिलीबिली गर्दाखेरि नै फिल्म भैरवी साइन गरेको थिएँ। त्योभन्दा बाहेक मैले अरू कसैलाई पनि फिल्ममा काम गर्ने वचन दिएको छैन। सोलीडोलीको विषयमा कुराकानी भएको हो, तर गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय दिएको छैन। लिलीबिली रिलिज लगतै वैशाखबाट सुरु हुन लागेको दिनेश राउतको निर्देशन र सुभाष गिरीले निर्माण गर्ने फिल्म भैरवीमा प्रदीप व्यस्त हुँदैछन्। स्रोतका अनुसार यदि यो फिल्म फ्लोरमा जान ढिलाइ भए उनी यसअघिको कृष्ण ब्यानरमा निर्माण हुन लागेको नयाँ फिल्ममा काम गर्दैछन्। यो सँगै उनी प्रेमगीत 3मा पनि अनुबन्धित भइसकेको खबर प्राप्त छ। प्रदीप अगाडि थप्छन्, लिलीबिली 2 बन्ने कुरा छ, बरु यो फिल्म गर्ने इच्छा भने ममा रहन सक्छ। सोलीडोलीमा तत्काल काम गर्ने चाहना छैन। आशा गर्छु पछि रिप्लेस भयो भन्ने खबर सुन्न नपरोस्। उता निर्देशक चामले पनि लिलीबिली पछि आफ्नो नयाँ प्रोजेक्ट वीर विक्रम 2 रहेको फेसबुक स्ट्याटस लेख्दै जानकारी दिएका छन्। फिल्मी खबर.कमबाट सवार।
हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।